नमस्ते, म रिता पोखरेल, country representative for inDrive Nepal. आज म अनलाइनमा सर्कुलेट भइरहेको इनड्राइभको भिडियो सम्बन्धी कुरा गर्नेछु। तपाईँ हामीलाई थाहा नै छ, हरेक स्टोरीको दुई साइड हुन्छ। हामी सेफ्टी रिलेटेड इनिसिएटिभ र प्रोग्राम निरन्तर रूपमा गरिरहेका हुन्छौँ, त्यो तपाईँहरूले देख्नु पनि भएको होला। यो प्रोग्राम चाहिँ हामीले एज अ प्रोग्रामको रूपमा मात्रै नभएर सेफ्टी हाम्रो लागि टप मोस्ट प्रायोरिटी हो र हुनेछ भन्ने एउटा मेन आधार हो। अनि यति हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ इन्सिडेन्टहरू ह्यापन हुने गर्छन्। त्यसैले गर्दा चाहिँ हामीले चाहिँ सेफ्टी प्रोटोकललाई एकदमै प्रायोरिटी दिन्छौँ। When it comes to women safety, हामीले त्यसलाई अझै आउटमोस्ट प्रायोरिटी दिएर चाहिँ त्यसलाई फोकस गर्छौँ। एक रेस्पोन्सिबल कम्पनीको रूपमा युजरले भोग्नु परेको एक्सपिरियन्सप्रति हामी क्षमा प्रार्थी छौँ। युजर सेटिस्फ्याक्सन र सेफ्टी हाम्रो लागि टप प्रायोरिटी हो। त्यसैले फेयरनेस र जस्टिस दिनको लागि यो विषयमा चाहिँ हामीले पूर्ण रूपमा इन्भेस्टिगेसन गरिसकेका छौँ। अनफर्चुनेटली यस घटनाको डिटेलहरू वास्तविक कुरालाई पूर्ण रूपले रिफ्लेक्ट नगर्ने गरी सेयर गरेको पाइएको छ। हामी प्रत्येक युजरको सेफ्टी कन्सर्न उठाउने अधिकारमाथि सम्मान गर्छौँ, साथै स्ट्यान्डिङ बाई ट्रुथमा पनि विश्वास गर्छौँ। हामीले यो विषयमा इस्टाब्लिस प्रोसिजर्स अनुसार इन्भेस्टिगेट गरेका थियौँ, साथै गाइडेन्स र सपोर्ट प्रदान गर्दै संलग्न पार्टीहरूसँग डाइरेक्ट कन्ट्याक्टमा थियौँ। हालै अनलाइनमा सर्कुलेट भइरहेका डिटेलले समग्र रूपमा हाम्रो कन्टेक्स्टलाई रिफ्लेक्ट गर्दैन। लिगल र प्राइभेसी कन्सिडरेसनका कारण सार्वजनिक रूपमा हामीले प्रत्येक पोइन्टमा कमेन्ट गर्न असमर्थ छौँ। यद्यपि सबै इन्फर्मेसनहरू डकुमेन्ट गरिएको छ, आवश्यक परेको खण्डमा लिगल च्यानल मार्फत उपलब्ध गराउन सकिन्छ। हाम्रो ध्यान युजरहरूलाई सपोर्ट गर्ने, प्रत्येक केसबाट सिक्ने, फ्याक्टमा उभिएर रेस्पोन्सिबली कार्य गर्ने कुरामा रहन्छ। तपाईँहरूको ट्रस्टको लागि धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।